नेपाल विद्युत प्राधिकरणको तथ्याङ्क अनुसार अहिले पनि ३०% घरधुरी विद्युतको पहुँच बाहिर छन्। ५९ लाख घरधुरी मध्ये ४१ लाखमा विद्युतको पहुँच नपुगेको तथ्याङ्कले अझै १८ लाख घरधुरी अँध्यारोमै रहेको बताउँछ। सहरी क्षेत्रमा लोडसेडिङ अन्त्य हुँदा बढेको उत्साहले ३०% घरधुरीले सेवा नै नपाएको तथ्य ओझेल पारेको छ।
अहिले करिब करिब चाहिँ 70% नेपाली जनताहरूले यो बिजुली उपभोग गरिरहेका छन् र कतिपय ठाउँहरूमा अफ ग्रिड रूपमा पनि बिजुली उपभोग गर्ने ग्राहकहरूको सङ्ख्या बढिरहेको छ। जहाँ हामीले राष्ट्रिय ग्रिड पुर्याउन धेरै नै खर्च लाग्छ, धेरै दुर्गम छ, त्यस्ता ठाउँहरूमा सोलर अर्थात् चाहिँ माइक्रो हाइड्रो, स्मल हाइड्रोहरूबाट पनि हामीले विद्युत सप्लाई गरिरहेका छौँ।
सरकारले ५ वर्षभित्र सबै नागरिकमा विद्युतको पहुँच पुर्याउने लक्ष्य लिएको छ। तर वितरणको जिम्मेवारी पाएको नेपाल विद्युत प्राधिकरण योजना निर्माणमा सरकारभन्दा पनि अगाडि छ। उसको दाबी अनुसार २ वर्षभित्रै सबै नागरिकले बिजुलीको प्रकाश पाउनेछन्।
यो त्यति सजिलो चिज चाहिँ होइन। त्यसको लागि बजेट चाहिन्छ, हाम्रो ह्युमन रिसोर्सहरू चाहिन्छ, टेक्निकल एक्सपर्टिजम चाहिन्छ, क्वालिटीका सामानहरू आउनु पर्यो, थुप्रै कम्बिनेसन त छ नि त होइन। त्यो हो, त्यसमा काम भइरहेको छ। मलाई लाग्छ अब हामी धेरै वरी हुनुपर्ने होइन, समयअनुसार हामीले सुधार गर्दै एकदम कम्फर्टेबल जोनमै हामी जान्छौँ जस्तो लाग्छ मलाई।
सरकारी तथ्याङ्क अनुसार ७५३ मध्ये अझै १६८ स्थानीय तहमा विद्युत सेवा पुगेको छैन। १००% घरधुरीमा विद्युत पुर्याउन सबस्टेसन, प्रसारण लाइन लगायतका पूर्वाधार निर्माणका लागि थप १ खर्ब रुपैयाँ आवश्यक पर्ने प्राधिकरणको अनुमान छ। तर चालु आर्थिक वर्षका लागि ५ अर्ब र दात्री निकायको थप १० अर्ब गरी जम्मा १५ अर्ब बजेट विनियोजन गरिएको छ। यही अनुपातमा बजेट विनियोजन हुने हो भने सबै घरधुरीमा सेवा पुर्याउन कम्तीमा ७ वर्ष लाग्छ। तर सरकार ५ र प्राधिकरण २ वर्षमै सबै नागरिकले सेवा पाउने दावी गर्छ। क्यामेरामा कान्छु डङ्गोलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।